यो चाहिँ अहिले म झापाको आफ्नै निवासमा छु, गाउँको निवासमा। अनि यहाँ हाम्रो रोसी म्याम पनि बसिराख्नु भएको छ। त्यसै गरेर यहाँनिर चाहिँ हामीले यो कोभिड-19को लकडाउनको अवस्थामा सानो एउटा फुलबारी गार्डन बनाएका छौँ, बनाउने भन्दा पनि।
फुलफुलेको नि देखाउनुहोस् है, भाटा मात्रै देखाएर त हुँदैन।
र यहाँनिर हामी यो एरियामा सबै म देखाइरहेको छु। जति पनि यहाँ बाँसले बारिएको छ, यसलाई चाहिँ लकडाउन अवस्थाले गर्दा सबै चारैपट्टि बार्नुपर्ने अवस्था पनि थियो, ताकि झट्टै मानिस जताततैबाट नआओस् भनेर।
बाँसले बारेको भाटा मात्रै देखाएर त फुलबारी बनिएन है।
सँगसँगै अनि यहाँ चाहिँ हाम्रो फुलहरू गार्डनहरू बनाएको छौँ। र एकदमै यो लकडाउनको अवस्थामा यहाँ फुलहरू यसरी फुलि नै राखेको छ, टकमक्क फुलेका छन्।
ढकमक्क फुलिसकेका छन्।
अनि र यहाँ म गार्डनमा सबैजनालाई यहाँ यो एकदमै राम्रो आयुर्वेदिक फुल मात्रै नभएर आयुर्वेदिक यसको उपचार पद्धतिहरू पनि रहेको छ।
अझ भित्रै गार्डनै जाने हो भनेदेखि त सबै फ्यान पर्छ नि फेरि।
र यहाँ यसरी यो हाम्रो गार्डनको प्रवेशद्वार रहेको छ। र यसरी चाहिँ यहाँबाट यो देख्न सक्नुहुन्छ, यहाँ अब बसेर म पढ्दैछु। यहाँ हाम्रो अल्कलाइन ओरेन्ज वाटर बोतल पनि सँगै छ र एकदम आरडिजिडिएसको ठुलो मिसन भिजनको खाका प्लानिङ कोरिराखेको छु। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ यति राम्रो राम्रो फ्लावर्सहरू रहेको छ। यो तपाईँ देख्न सक्नुहुन्छ, ढकमक्क मजाले फुलेको छ फुल। यसरी यो तपाईँ देख्नुहुन्छ सबै फुलबारी गार्डन बनाएको छु। करिब यो आधी कट्ठा जस्तो जमिनमा फ्लावर्सहरू रोपेर यो एकदमै एलोभेरा शक्तिशाली जडीबुटी सँगसँगै यहाँ फुल हर्बल प्लस फ्लावर गार्डन हो यो चाहिँ। यहाँ एलोभेराहरू एकदमै शक्तिशाली 250 भन्दा बढी एलोभेरा छ। त्यसमा एलो बार्बाडेन्सिस भन्ने एकदम उत्कृष्ट प्रजाति, नम्बर 1 पर्ने प्रजाति, खान योग्य, धेरै पौष्टिक आहार भएको एलो बार्बाडेनिस प्रजातिको हो। र यो मैले चितवनबाट चाहिँ 2010मै यसको बिरुवा ल्याएको थिएँ र त्यो अहिले जगेर्ना गरिसकेको छु। र यसरी नै फ्लावर्सहरू त्यस्तै गरेर यहाँनिर म विशिष्ट देखाउन चाहन्छु यो जिरे खोर्सानी।
सुनखारीहरू नि छ है ल।
यो जिरे खोर्सानीको बोट रहेको छ र यो दुर्लभ खोर्सानी हो र एकदम शक्तिशाली। यसको जडीबुटीमा पनि यसलाई विशेष छ र यो भाइरसलाई किल गर्न सक्ने यहाँ एउटा फलिरहेको छ, देख्न सक्नुहुन्छ टुप्पोमा हजुरहरूले। त्यसै गरेर यहाँ हामीसँग एकदमै
गाडी तार्छ।
क्याक्टस प्रजातिको एकदमै राम्रो एउटा प्लान्ट पनि छ यहाँनिर र सुपारी गाडी नै पनि छन् यहाँ, सुपारी बारी। त्यस्तै यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यो सुनाखारी फुल एकदमै राम्रोसँग यो चाहिँ फुल छन् र यसको मेन चाहिँ यहाँबाट चाहिँ राखेको छ यसरी यो सुनाखारी फुल। यो फुल्दाखेरि एकदमै ढकमक्क तरिकाले फुल्छ। यो सबै फुलेर अहिले फुल ओइलिसकेको अवस्था हो र फेरि पनि यो हिउँदोमा फुल्छ र यो केराबारी पनि देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँसँग हामीसँग फेरि पनि म गार्डनमै आउन चाहेँ। फेरि गार्डनमा यति ढकमक्क फुलेको फुलहरू र यसरी चाहिँ मैले यो गार्डनहरू राखेको छु। र घर यो भयो अगाडि र घरदेखि यो हाम्रो गार्डन अगाडि नै छ। ठ्याक्कै बिहान उठ्ने बित्तिकै ढोकाबाट हामीले हेर्ने बित्तिकै चाहिँ यहाँ गार्डन देख्न सकिन्छ। र यतिमाथि टकमक्क फुलेको फुलहरू छ, राम्रो राम्रो प्लान्टहरू पनि रहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एकदमै इफेक्टिभ प्लान्ट। त्यसै गरेर यहाँ पनि यसरी गार्डनहरू छ, फ्लावर्सहरू एकदमै राम्रो राम्रो फ्लावर्सहरू छ। र यो एकदमै राम्रो गार्डनमा यसरी हामी यहाँ म्याम पनि गार्डनमा बसिराख्नु भएको छ। यसरी हामी बिहान पख फुलबारी गार्डनमा यहाँ दिउँसो एकदमै किताब पढ्दै, अल्कलाइन बोतलको पानी खाँदै, यो कोभिड-19को कोरोना भाइरससँग चाहिँ फाइट गर्दै बसिरहेका छौँ।
अल्कलाइन पानी खाँदै।
एकदम पोजिटिभ सोच विचारको साथमा राम्रो राम्रो योजना बनाउँदै। र यहाँ देख्न सक्नुहुन्छ सबै फुलबारी नै फुलबारी रहेको छ। र यहाँ विभिन्न थरीका फ्लावर्सहरू देख्न सक्नुहुन्छ हजुरले। यसरी स्टेप स्टेप फ्लावर्स देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ। यो वरिपरि नै फ्लावर्स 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 सबै फ्लावर्स प्लस यहाँ प्लान्टहरू पनि छ, हर्बल एक्सट्र्याक्टेड प्लान्टहरू मैले राखेको छु। यो सबै देख्न सक्नुहुन्छ हजुरले। यो सुपारी पनि छन्। यो सुपारी बगानभित्र चाहिँ हाम्रो छ। यो लामो देख्दै गर्नुभएको छ, यो सबै सुपारी हो र माथि यसरी सुपारी फलिरहेको छ र यो अहिले चाहिँ फलिसकेर यो बेचिसकेका छौँ र फुल फुल्दैछ, देख्न सक्नुहुन्छ माथि। अब यो चाँडै नै फुल्नेवाला छ। त्यसै गरी हामीसँग यहाँ निमको बिरुवा पनि यहाँ देख्न सक्नुहुन्छ, निमको बोट, यो पनि जडीबुटी हर्ब्स। यो अनार भयो, अनारको बोट रहेको छ। त्यसै गरेर यहाँ लिचीको बोट छ र यो यसपालि फलेन, आगो फल्नेछ। त्यसै गरी यो सबै सुपारी बारी अनि यो फेरि यहाँ केराबारी छ, यहाँ माथि केराबारी छ। यो माथि सबै एकदमै राम्रो देख्न सक्नुहुन्छ। र यसरी नै सबैजना सुरक्षित घरमा रहनुहोस्, फुल रोप्नुहोस्, हर्बल प्लान्ट रोप्नुहोस् र हर्बल लोकल प्रडक्टहरू युज गर्नुहोस्, सप्लिमेन्ट युज गर्नुहोस्, पोजिटिभ बन्नुहोस्, किताब पढ्नुहोस्, योजना बनाउनुहोस् अनि स्वस्थ रहनुहोस्। Thank you very much. Thank you, thank you, thank you.